पछाडि जा हल्का।
ल हामीले यहाँ चिया खाएको, असाध्यै मिठो छ यो चिया। चिया मिठो छ? मिठो छ है। ल 1433 किलोमिटर हाम्रो यो दिपायल डोटीसम्म आइपुग्दाखेरि अब हामी दिपायलबाट डोटीबाट अगाडि बढ्दैछौँ डडेलधुरातर्फ।
भनेवा किनेर
अहिले हामी 7 बजे चाहिँ अगाडि बढ्यौँ दिपायलबाट। यो तल देखिया सेती नदीको किनारै किनार हामी आउँदो रहेछौँ। 55 किलोमिटरमा डडेलधुराको स्याउले आइँदो रहेछ। ल यो सेती नदी पारीको गाउँ बस्ती यस्तो छ। हामी 10 किलोमिटर जति आयौँ, अझै यहाँबाट 10-15 किलोमिटरै आयौँ क्या हो। ल हामी 1.5 घन्टामा दिपायलबाट यो स्याउले डडेलधुरा भन्ने ठाउँ आइपुग्यौँ, 55 किलोमिटरलाई। यो बाटो हामी आएको दिपायल जाने। अब यताको अगाडि बढ्ने बाटो छ यो चोकबाट। त्यो बाटो भनेको चाहिँ अब बझाङ, बैतडी, दार्चुलासम्म जान सकिन्छ यताबाट। यहाँबाट डडेलधुरा 1-2 किलोमिटर, डडेलधुरै हो यो। डडेलधुरा बजार चाहिँ 1-2 किलोमिटर अगाडि डडेलधुरा बजार आउँछ, स्याउले डडेलधुरा। यताबाट गयो भने चाहिँ हामी तराई, धनगढी, महेन्द्रनगर, अत्तरिया, महेन्द्र राजमार्ग अत्तरियासम्म जान सकिन्छ। ल साथी, हामी खोड्पेबाट अगाडि बढ्दैछौँ।
यो व्यापारी हो कि के हो? यो त
हो, निब्बु हेर्नु न कस्तो राम्रो, फर्केर जाँदा किनेर लैजानु पर्यो।
मगर नि जस्तो रहेछ।
ल हामी लाग्यौँ अब डडेलधुराबाट। यहाँबाट हामी बैतडी अहिले 9 बज्यो। हामी 1 घन्टामा, हामी 1-1.5 घन्टा हुन्छ त, ओखरहरू टन्न पाइँदो रहेछ, निबुवाहरू पाइँदो रहेछ।
ओखर बेच्न लागेको के ओखर यता खेती हुन्छ र? त्यसै लानु पऱ्यो जसको है यहाँबाट।
फर्किँदाखेरि यही बाटो हो के अरे, अहिलेदेखि किन हामी बोकिराख्नु।
त्यही त, ओखर त यहीँ होला।
ल चाहिँ हामी 2-2.5 किलोमिटर मात्रै स्याउलेबाट चाहिँ यहाँ डडेलधुरा आइपुगिँदो रहेछ। ल यो बाग बजार भन्ने ठाउँमा छौँ, डडेलधुराको माथिसम्म ठुलो बजार छ, यो ठुलो बजार छ। यो बस पार्क हो। यताबाट जाने बाटो पनि रहेछ, यताबाट जाने। यहाँ एउटा अमरगढी किल्ला र चाहिँ एउटा ठुलो मन्दिर छ, उग्रतारा मन्दिर हो कि त्रिपुरा सुन्दरी मन्दिर हो, मन्दिरको नाम त मलाई अहिले याद भएन। अहिले त्यो मन्दिर चाहिँ हामी बाटैमा पर्छ, हामी हेर्दै जानेछौँ। अब यो शालिग कसको हो यो?
शेरबहादुर
शहीद दशरथ चन्दहरू होला, भीमदत्त पन्तको रहेछ।
ए भीमदत्त पन्त।
यहाँ अमरगढी किल्ला छ काजी एउटा। अहिले हामी झोलाघाटतिर लाग्दैछौँ होइन, त्यता लाग्दैनौँ होला है। यसो भिडियो बनाउँदा देखाउँदा यो बाटो एकदम फाइन भए अब कति राम्रो देखिन्थ्यो है। यो बजारहरू नै सफा सुन्दर देखिन्थ्यो कि। अब हामीले भनेर हामीले चाहने मात्रै हो। 1-2 किलोमिटर आयौँ होला है, त्यहाँबाट 2 किलोमिटर जति आयौँ डडेलधुरा बाग बजारबाट। हामी यो उग्रतारा रहेछ यो त। उग्रतारा मन्दिरमा आइपुग्यौँ। यसको गेट देखाएको थिएँ नि कहाँनिरबाट। डडेलधुरा उग्रतारा मन्दिरमा आइपुग्यौँ हामी। यो डडेलधुराको बजारबाट चाहिँ 1 किलोमिटर जति होला अगाडि। यस्तो छ। उग्रतारा माताको दरबारमा आइपुग्यो। ल ल बाटो डडेलधुराबाट अगाडि बढेपछि चाहिँ अलिअलि साँघुरो साँघुरो छ। 88 भनेपछि 12-13 किलोमिटर अगाडि आयौँ। हाइट अलिअलि चढ्दै 26 किलोमिटर जस्तो लाग्छ मलाई खोड्पे भन्ने ठाउँ।
बैतडी हो, जाँदैछु यहाँ।
यहाँबाट दार्चुला 162 किलोमिटर, गोकुलेश्वर 98 किलोमिटर, गोठाला पानी भनेको बैतडीको सदरमुकाम 57, पाटन भनेको चाहिँ बैतडीको एयरपोर्ट भएको ठाउँ 23, खोड्पे। यताबाट चाहिँ बझाङ 110 किलोमिटर। ल मेरो अब हामी अहिले त बझाङ जाँदैनौँ, बझाङ अनि बझाङबाट खप्तड पनि जान पाइन्छ यो ठाउँबाट, यो खोड्पेबाट। त्यसको लागि अघिल्लो भिडियो छ मेरो, त्यो हेर्नुभयो हुन्छ। सुदूरपश्चिमको टुरमा सबै सुदूरपश्चिमको जिल्लाहरू हामी पहिला घुमेका थियौँ। अहिले चाहिँ हामी यो राजमार्ग मात्रै हिँड्दैछौँ, हेर्दैछौँ। खाना खाने ठाउँ यसो हेर त। ल अहिले चाहिँ हामी यो खोड्पे भन्ने ठाउँ आइपुग्यौँ। खोड्पे यो बैतडी जिल्लामै पर्दो रहेछ। यहाँबाट चाहिँ बझाङ जाने बाटो चाहिँ यतातिर छ। बझाङ चाहिँ यहाँबाट 108 किलोमिटरमा पुगिँदो रहेछ भने बैतडीको पाटन 24, बैतडीको गोठाला पानी कति 57 भनेको थियो कि अरे होइन, 57 किलोमिटर। खै यो बिर्स्यो है अहिले मा पुगिन्छ। यो बैतडी जाने जिपहरू लाग्यो होला। यो चाहिँ एउटा जक्सन रहेछ। ल यस्तो छ है। ल काजी यता छ अरे खाना खाने ठाउँ। अब हामी यहाँ खाना खान्छौँ र अनि अगाडि बढ्ने हो। ल ल आज चाहिँ शनिबार, आज हाम्रो 9 दिन हो होइन, 9 दिन भयो हामी हिँडेको। आज चाहिँ हामीले झुलाघाट पुगेर हाम्रो फर्किने लक्ष्य भएर चाहिँ हामीले समय खर्च नगर्ने विचारले राम्रै रहेछ यो होटल। खसीको मासु पनि खान पाइयो, अहिले खाएकै छैन हामीले यो ट्रिपभरि खसीको मासु यहाँ खान्छौँ। मिठो होला जस्तो लागिरहेछ सबै खानेकुरा खाएर हामी अगाडि बढ्छौँ। अब आज उहाँ पुगेर फर्किने लक्ष्य छ हाम्रो, कहाँसम्म फर्किन सकिन्छ झुलाघाटमा पुगेर। आज चाहिँ हामीले खाना पकाएनौँ। आज हामी यही कोशी होटल भन्ने कोशीबाट आएको राईको होटल रहेछ, राम्रो खाना खुवाउने, मिठो त्यहाँ खायौँ। यहाँबाट चाहिँ यो 24 किलोमिटर अगाडि बैतडीको पाटन भन्ने ठाउँ छ। त्यो चाहिँ हामी ओह्रालै ओह्रालो ओर्लेर जानुपर्ने रहेछ। बाटो चाहिँ अलि साँघुरो थियो पहिला, अहिले अब यो मध्य पहाडीमा परेपछि होला यसको वाइडेनिङ चौडाइ बढाउँदै गरे भएर चाहिँ पिच बाटो त छँदैछ, वरपर धुलो उडिरहेछ मजाले। सुई सुई हामी ओर्लिँदैछौँ। यो अलिकति उचाइमै रहेछ खोड्पे भन्ने ठाउँ, 2000को होला हाराहारी, हामीले हेरेका छैनौँ। खोड्पे चाहिँ 2100-2200 कति उचाइ छ अरे त्यहाँ सुनेअनुसार, यकिन चाहिँ छैन। अहिले 1800-1900 कतिमा आयौँ हामी। सल्लाहको रुख छ, शीतल। अब यो ओर्लेपछि चाहिँ अलिक गर्मी हुन्छ होला त्यो बैतडी चाहिँ। यहाँ चाहिँ मजा छ। ल ल यो बैतडी पाटन, तल खेतबारी। ल हेर्नुहोस् त खेत कति राम्रो छ। यहाँ तल खेत छ, माथि बजार छ, ऊ त्यहाँ एयरपोर्ट पनि छ। त्यहाँ पुगेपछि फेरि 33 किलोमिटर नगइकन हामी सदरमुकाम पनि पुग्दैनौँ फेरि। आम्मा कत्रो ठुलो खानेपानीको पाइप ल्याएर रहेछ यार, कहाँदेखि ल्याएको होला त्यो? खानेपानीलाई ल्याएको कि केलाई ल्याएको यत्रो पाइप?
खानेपानी भने त्यही प्याटर्नमा
पाटन 2 किलोमिटर छ। ऊ साथीहरू कार लिएर नआउने हेर त बुद्धि, ऊ यहीँबाट झर्ने रहेछ त, ऊ यहीँबाट। यो बैतडीको पाटन, पाटन नगरपालिका बैतडी, यहाँभित्र बजार छ अनि एयरपोर्ट छ। यो बाटो चाहिँ अब बैतडीको सदरमुकाम गोठाला पानी गइन्छ। ठाउँको नाम ठाँड। यो बाटो चाहिँ राम्रो छ, यतातिर नराम्रो छैन, अझ बन्दै पनि छ, फराकिलो पनि बन्दैछ, पुरानै पिच पनि राम्रो छ। ठाँड बैतडीहरू अलि राम्रो के, घर बार अलिकति पक्की, जाजरकोट साजरकोट दैलेखमा चाहिँ मान्छेहरू अछाम साह्रै नराम्रो घरमा बसेको। सतबाँझ, यो सतबाँझ आयो। यहाँ पनि पम्प चाहिँ रहेछ, ल पम्प चाहिँ रहेछ। के हो कपडा ओढाउने, यहाँको पम्पको खासै भर गरिहाल्नु हुँदैन कि, छैन तेल भनिदियो भने। अब झुलाघाट यहाँबाट 38 किलोमिटर बाँकी छ। अब दार्चुला 126 किलोमिटर बाँकी रहेछ। दार्चुला 126, दार्चुला 38 किलोमिटर, झुलाघाट 18 किलोमिटर रहेछ। झुलाघाट बैतडीको चाहिँ के अरे गोठाला पानीबाट। अब यो जुन पिच देखियो नि, यहाँबाट दाहिने गएपछि चाहिँ नि दार्चुला गइयो, यतातिर गयो भने चाहिँ हामी झुलाघाट र सदरमुकाम गोठाला पानी जान्छौँ।
75बाट रहेछ है जाने।
र अहिले चाहिँ 1 बज्यो। अब अझै 38 किलोमिटर भनेको हामीलाई 2 घन्टा अथवा 1.5 घन्टाको बाटो छ। 1.5 घन्टापछि भनेपछि 2, 3, 4 बजे पुग्छौँ हामी। फर्केर हामी बैतडी पाटनै गएर बस्ने हाम्रो सोचाइ छ। अब कति सफल भइन्छ हेर्दै जानु होला। अब दार्चुला जाने कस्तो छ भनेर हेर्न मन लाग्यो भने मेरो दार्चुलाको पनि भिडियो छ, 1 वर्ष अगाडि गएको थिएँ म, त्यो हेर्नु होला। ल मुस्या चौर भन्ने ठाउँ यो मुस्या चौर,
त्यहाँदेखि त्यतापट्टि हो नि त्यो खेतीबारी है,
ओर्लिनुपर्छ अलिकति।
नेपालपट्टि।
प्रहरी चौकी गुरुखोला रे। ल अहिले हामी आयौँ देही मान्डौ भन्ने ठाउँ। देही मान्डौ भने सतबाँझबाट अलिकति अगाडि आएपछि यहाँबाट 30 किलोमिटर हाम्रो लक्ष्य बाँकी छ। यो ठाउँमा चाहिँ एउटा मन्दिर छ, निग्ला सैनी मन्दिर, प्रसिद्ध मन्दिर हो, त्यहाँ अगाडि देखिरहेछ, हेर्नुहोस्, निग्ला सैनी भगवती नै होला है। यहाँ चाहिँ हामी एकचोटि मेलामा आएको थियौँ, चैते दसैँमा आएको थियौँ कि केमा आएको थियौँ, भयङ्कर धेरै बलि दिएको थियो।
अन्याय पऱ्यो।
पाडाहरू राँगाहरू तराईदेखि गाडीमा बलेरोमा हालेर ल्याएर जिपमा रिबन रातो लगाएर सयौँभन्दा बढी चाहिँ यहाँ बलि दिएको देखाएको थियौँ हामी त्यो बेला। 12-1 बजेपछि बलि भन्थ्यो कि हामीले त्यो चाहिँ हेरेनौँ, बलि दिएको चाहिँ सब तयारी थियो बलिको लागि। निग्ला सैनी भगवती मन्दिर यो देखियो यहाँबाट, गोठाला पानी भन्छ त्यसलाई। त्यो ठाउँको नाम गोठाला पानी, बैतडीको सदरमुकाम बैतडी नै भन्छ। अब बाटो यति बाँकी छ त्यहाँसम्म जानलाई, हेर्नुहोस् यसरी घुम्दै जानुपर्छ फनफनी। ऊ त्यो जिप घुम्या, यहाँबाट ओर्लेर यता कुनामा जानुपर्छ, अनि त्यो डाँडालाई एक फन्का लाएर यताबाट कति फन्का कति फन्का 4-5 किलोमिटरै होला। अहिले चाहिँ हामी यो गोठाला पानीमा आइपुग्यौँ। गोठाला पानी भनेको बैतडी जिल्लाको सदरमुकाम यस्तो छ। यहाँ माथि चाहिँ अलिकति रमाइलो ठाउँ छ, त्यहाँ माथि टुँडिखेल सुँडिखेल एउटा मन्दिर पनि छ, अनि यतातिर बजार छ। यो चाहिँ यहीँसम्म कहाँसम्म जाने बाटो भनेको थाहा छैन।
यो लोकल बाटो
यतातिर चाहिँ नि अब हामी झुलाघाट जाने बाटो, झुलाघाट चाहिँ यहाँबाट 18 किलोमिटर बाँकी छ।
झुलाघाट जाने।
चोक्कैको घरमा हामी यहाँ एउटा होटल थियो कि पहिला हामी 3-4 वर्ष अगाडि नै आएको थियौँ, त्यो बेलामा बसेको थियौँ। अहिले चाहिँ वाणिज्य ब्याङ्क रहेछ। अब यस्तो साँघुरो ठाउँमा पहाडमा यति राम्रो झिलिमिली बजार छ। ल ल साथीहरू, अहिले चाहिँ हामी यो गोठाला पानीबाट 3 किलोमिटर जति अगाडि आयौँ। 3 किलोमिटर जति अगाडि आएपछि चाहिँ यो साँघुरो बाटो थियो एकदम। 18 किलोमिटर भनेको झुलाघाट, अब यहाँबाट त्यही 15 किलोमिटर जति होला। यहाँ चाहिँ बाटोमा चाहिँ अलिकति बाटोबाट 200 मिटर जति उकालो उक्लेपछि चाहिँ त्रिपुरा सुन्दरी मन्दिर भेटियो। एकचोटि दर्शन गरेर जाउँ भनेर हामी यहाँ पस्दैछौँ, देखाउँदैछौँ। भव्य मन्दिर छ यो, ल हेर्दै देखिन्छ यो त्रिपुरा सुन्दरी। यहाँबाट हामीले पश्चिमतिर हेर्दाखेरि महाकाली नदी देख्छौँ यता। र ऊ त्यो पारीको डाँडाहरू, त्यो बस्ती गाउँहरू अलि धमिलो छ अहिले, आग लागि अनि कन्स्ट्रक्सनको धुलो फोहोरले गर्दाखेरि अलि धमिलो छ, त्यता नि आग लागि भइरहेछ। यो सबै इन्डिया होला। त्यो पारी इन्डियाको सडकमा गाडीहरू गुडिया पनि देखिरहेछ, बिचमा महाकाली नदी छ। हामी यहाँ एकचोटि चैती दसैँ के को बेलामा आइपुगेका थियौँ फोहोरतिर, त्यो बेलामा देखाएको थियौँ यहाँ भयङ्कर धेरै श्रद्धालुहरू इन्डियाबाट पनि आउने रहेछ। अनि यहाँ बलि दिने पाडाको खसीको धेरै त हामीले राँगाहरू देख्यौँ, कहाँ कहाँदेखि ल्याएको राँगाहरू यहाँ ल्याएर बलि दिने रहेछ। यता लागेपछि चाहिँ यो सुदूरपश्चिम कर्णाली लागेपछि चाहिँ यो ध्वजा पताका मन्दिरहरूमा त जहाँ पनि हुन्छ होला, तर बाटोमा पनि सानो सानो मठ बनाएर पनि चाहिँ रङ्गीचङ्गी कपडा, के भन्छ यो कपडालाई चाहिँ के भन्छ होला हाम्रो हिन्दूहरूको भाषामा, त्यो चाहिँ मलाई थाहा भएन। ध्वजा पताका नै भनिदिउँ। यो चाहिँ जहाँसुकै देखियो रङ्गी चङ्गी बनाएर राखेको। ल यो 18 किलोमिटर बाटो चाहिँ नि साँघुरो छ है, अनि घुमाउरो पनि छ, पुरा ओह्रालो ओर्लेर जानुपर्छ।
पानी पानी पानी।
अझै हामीलाई बाँकी छ हाम्रो लक्ष्यमा पुग्नलाई 8-9 किलोमिटर। अब त्यहाँ पुगेपछि चाहिँ हामीले हाम्रो एउटा मिसन चाहिँ पुरा गर्छौँ। झुलाघाट बजार भनेर देखाइसक्यो साइनबोर्डमा, बजार कता ढुङ्गा भन्दा देखिँदैन।
बजार कता हो कता?
यो पर्खाल सर्खाल अहिले ताजा ताजा लगाएछ कि, यो चाहिँ उ भएछ, नत्र त कस्तो डर लाग्दो नै थियो त यो।
ए यो रेलिङ पहिला थिएन, म भर्खर ल्याएर छ।
थिएन।
ढुङ्गा झर्दो रहेछ।
ओहो,
अनि पोस्ट बसेको छैन। आर्मी होइन, सशस्त्र के सशस्त्र।
सशस्त्रको त्यो बेला नि थियो नि। ल नेपालको झन्डा यो चाहिँ दशरथ चन्द्र नगरपालिकामै पर्छ है यो। ल अहिले हामी झुलाघाट आइपुग्यौँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा। च्यानथापुबाट हाम्रो स्टार्ट भएको, चियो भन्ज्याङबाट स्टार्ट भएको यात्रा बिचमा अलिकति ब्रेक गरेर फेरि खुर्कोटबाट सुरु गरेर आज 9औँ दिनको दिन हामी यो झुलाघाट आइपुग्यौँ। पारिपट्टि इन्डिया हो, यहाँ महाकाली रिभर, यता हाम्रो नेपालको झन्डा फरफराइरहेछ। गाडीहरू यस्तो हुन्छ यी प्याक। यो इन्डियाबाट चाहिँ आएर यहाँ झोलुङ्गे पुल तरेर अनि यताबाट फेरि नेपाल किनमेल गरेर जाने, झुलाघाट हेर्न जाने मान्छेहरूको यत्रो भिड छ। अब यहाँबाट अलिकति ओर्लेर चाहिँ तल झोलुङ्गे पुलसम्म जान्छौँ र अनि हाम्रो यो यात्रा झुलाघाटको यात्रा यहाँ विश्राम गरेर हामी फर्कन्छौँ। हामी फर्कन पनि हामीलाई निकै टाइम लाग्छ। यहाँबाट 2 दिन, 2-3, 2-2.5 दिनको दिन चाहिँ हामी पुग्छौँ होला भरतपुर। हाम्रो नेपालतिरको झुलाघाटको बजार यस्तो छ है। महाकाली भन्सार कार्यालय झुलाघाट बैतडी। यो अहिले चाहिँ म नेपालतिरको झुलाघाटमा छु। यो पारी देखिएको इन्डियाको झुलाघाट बजार।
हाम्रो नेपाली दाजुभाइहरू चाहिँ त्यता सामान किनेर यो झोलुङ्गे पुलबाट तरेर यता आउनुहुन्छ। यो तल देखिएको महाकाली रिभर, यो सानो छोटो ठाउँ छ यहाँ महाकालीको बिचमा, गहिरो छ जस्तो छ ढुङ्गाको कापमा। साथीहरू, अन्त्यमा हाम्रो मिसनमा हामी सफल भएका छौँ। मध्यपहाड र मध्यपहाडी लोकमार्ग हुँदै पाँचथरको चिया भन्ज्याङभन्दा 25 किलोमिटर वर रहेको च्यानथापुदेखि हामी पश्चिमको बैतडी जिल्लाको झुलाघाटसम्मको यात्रा सम्पन्न गरिसकेका छौँ। मध्यपहाडको आर्थिक विकासको मेरुदण्ड भनिएको मध्यपहाडी राजमार्ग कतै 1700 चान्चुन भनेको छ, कतै 1600 चान्चुन, कतै 1890 89 भने पनि कति ठाउँमा बाटो चाहिँ बनेकै छैन। बनेको बाटोको पनि गुणस्तर छैन, बन्न नपाइकन भत्की पनि सकेको देखिन्छ। कति ठाउँमा पुल नै छैन। त्यसैले यहाँसम्म आइपुग्न हामी लिङ्क रोडहरू यताउता जोडिँदै जोडिँदै आउँदा हामीलाई यहाँसम्म 2000 किलोमिटरभन्दा पनि बढी दूरी पार गर्नु पर्यो। यहाँसम्म आइपुग्न हामीले 14 भागमा विभाजन गरेर भिडियो बनाएर देखाएका छौँ। देश विदेशबाट पनि राम्रो खालको प्रतिक्रियाहरू जनाउनु भएको छ। प्रतिक्रिया देखेर हामी पनि उत्साहित बनेका छौँ। यसपछि पनि फेरि नेपालका पर्यटकीय र ओझेलमा परेका ठाउँहरू देखाउँदै जानेछौँ। अहिलेलाई बिदा माग्छु। धन्यवाद।